81 एकै वर्षको 11 अरब 11 करोड हुँदाखेरिमा बेरुजोको अङ्क बढेको देखिन्छ 80-81मा। त्यसमा मेजर इस्यु चाहिँ दुईटा विषयले चाहिँ ठुलो अङ्क बढाउन भूमिका खेलेको छ। एउटा यो विद्युतीय सवारी साधनको क्यापासिटीसँग जोडिएको विषय, अर्को नेपालमा मोटर भेहिकलहरूलाई एसेम्बल गर्नको लागि सरकारले दिएको एउटा प्रवर्धनात्मक नीति जुन छ, एसेम्बल गर्ने हो भयो भने भन्सार र अन्तःशुल्कमा जुन छुट सुविधा दिएको छ, त्यो छुट सुविधा पाउन योग्य थिए या थिएनन् त्यसको यकिन नभएको भन्ने विषयलाई राखेर इस्यु उठेको छ। त्यो बाहेक पुरानो बेरोजोहरू हेर्दाखेरिमा सुर्तीसँग जोडिएको, ड्रोनसँग जोडिएको, ग्यास बुलेटहरूको ढुवानी खर्चसँग जोडिएका विषयहरू छन्। त्यसमा विगतमा सार्वजनिक लेखा समितिमा भएका छलफलमा पनि हामीले हाम्रो तर्फबाट आफूसँग उपलब्ध प्रमाण, ती वस्तुस्थितिहरूलाई प्रकाश पार्ने कोसिस गरेका छौँ। विशेष दुईटा विषय चाहिँ मान्यज्यू, यो इभीको क्यापासिटीको विषय चाहिँ अलिकति पेचिलो भएको छ। बाहिर मिडियामा पनि यस विषयमा विभिन्न समाचारहरू प्रकाशित भइरहेको छ। नेपाल सरकारले होइन, सम्मानित संसदले पारित गरेको ऐनमा इभीको क्यापासिटी यो मोटरको पिक पावरको आधारमा भन्सार महसुल लगाउने भन्ने कानुनी व्यवस्था रहेको, त्यो व्यवस्था अनुसार भन्सारले कार्यान्वयन गर्नुपर्ने। क्यापासिटी मेजर गर्नको लागि हामीसँग डेडिकेटेड त्यस्तो सिस्टम आजको दिनसम्म भइ नसकेको, त्यसमाथि क्यापासिटी यकिन गर्ने जिम्मा नेपाल सरकारको कार्यविभाजन नियमावली समेतका आधारमा यातायात व्यवस्था विभाग र अन्तर्गत रहेको, यातायात व्यवस्था विभागको सिफारिसका आधारमा भन्सार कार्यालयले प्रस्तुत भएका कागजातका आधारमा भन्सार जाँचबाँच गरेको, तर त्यो बेरुजो चाहिँ त्यसमा अनियमितता भयो भनेर भन्सार कार्यालयको नाममा बेरुजो रहिरहँदाखेरिमा त्यसको उपचार गर्ने क्यापासिटी भन्सार विभागसँग नहुने, तर बेरुजोको अंश चाहिँ बेहोर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। अब यो यसमा अर्को पनि विषय मान्यज्यू, हाम्रो प्रणाली के हो भने स्वयं निर्धारण प्रणाली जुन छ, कुनै पनि व्यवसायीले आयात गरेको सामान के हो भनेर पहिलो घोषणा गर्ने दायित्व सम्बन्धित आयातकर्ताकै हो। उसले घोषणा गरेको डकुमेन्टमा अन्यथा इस्टाब्लिस गर्न नसकेसम्म त्यो त्यही नै फाइनल हुन्छ। चाहे हामी आयकरको विषय भनौँ, मूल्यवृद्धि करको विषय भनौँ, अन्तःशुल्क भनौँ या भन्सारको, कुनै पनि व्यवसायीले आफूले घोषणा गरिसकेपछि सम्बन्धित कार्यालयले अन्यथा प्रमाणित नगरेसम्म जे घोषणा भयो त्यो नै अन्तिम हुने कानुनी व्यवस्था हो। हामीले अवलम्बन गरेको स्वयं निर्धारण प्रणाली पनि त्यही नै हो। अब व्यवसायी आयातकर्ताले मेरो भेहिकलको क्यापासिटी यति हो भनेर घोषणा गरेको छ, त्यसको साथमा सम्बन्धित उत्पादक कम्पनीले क्यापासिटी यति हो भनेर प्रमाणित गरेर दिएको छ, नेपालको यातायात व्यवस्था विभागले यो क्यापासिटीको भेहिकल इम्पोर्ट गर्न दिएको हो भनेर भनेको छ, आयात गर्ने कम्पनीले आफ्नो आधिकारिक वेबसाइट, नेपालको वेबसाइटमा आफ्ना क्रेतालाई मैले तिमीलाई बेचेको भेहिकलको क्यापासिटी यो हो है भनेर पब्लिस गरेको छ। त्यति हुँदाहुँदै पनि होइन यो चाहिँ फरक थियो भन्दाखेरि भन्सारले इस्टाब्लिस गर्न सक्ने अवस्था आजको दिनमा छैन। त्यस अवस्थामा चाहिँ यो दुविधाको सुविधा सेवाग्राहीले पाउने कि भन्सार त्यसको चपेटामा पर्ने भन्ने चाहिँ एउटा बिग क्वेसन छ। यसलाई चाहिँ नीतिगत रूपमा नै क्लियर गर्नुपर्छ भन्ने लाग्छ मलाई। यसमा धेरै छलफलहरू भइसकेको छ। पहिलो विषय त्यो नै हो हजुर। दोस्रो चाहिँ यो अनएसेम्बल भेहिकलको हकमा चाहिँ इम्पोर्ट गर्यो तर त्यो उद्योग विभागमा दर्ता थियो कि थिएन, त्यो उद्योग थियो कि थिएन भन्ने केही सामान्य विषयहरू छन्। त्यसलाई चाहिँ हामी त्यो आयातकर्ताहरू उद्योगमा दर्ता थिए थिएनन् कागजी रूपमा भेरिफाई गरेर उहाँहरूलाई इस्टाब्लिस गर्न सक्छौँ। एउटा के छ भन्दा मान्यजी, यसै विषयमा पनि उद्योगले ल्याएर एसेम्बल गर्नु र ट्रेडरले नीतिगत रूपमा है आजको दिनमा उद्योगलाई सुविधा दिएको छ, ट्रेडरले ल्यायो भने पनि साना साना उद्योगहरूलाई सेल गरेर उसले एसेम्बल पनि गर्न सक्छ। कतिपय व्यवस्थाहरूमा चाहिँ हामीले उद्योगले नै इम्पोर्ट गर्न जरुरी हुन्छ भन्ने पनि हुँदैन। कहिलेकाहीँ के हुन्छ भन्दा ती पार्ट्सहरू, ती सिकेडी भन्छन् जुन त्यो कम्प्लिट त्यसको पार्ट्सहरू आउँछ, त्यो एउटा ट्रेडरले ल्याएर यहाँ साना साना उद्योगहरूले पनि त्यसलाई एसेम्बल गर्ने गरी रिसेल गर्यो भने पनि अल्टिमेटली भेहिकल बन्यो कि बनेन, मोटरसाइकल बन्यो कि बनेन, कार बन्यो कि बनेन भन्ने अन्तिम उद्देश्य हेर्दाखेरिमा त्यसले तात्विक असर पर्ने हुँदैन। त्यसमा त्यसलाई पनि त्यसरी भोलिका दिनमा नीतिगत रूपमा पनि संशोधन गर्दै जानुपर्छ कि भन्ने लाग्छ। ग्यासको भाडा बिमाका विषय चाहिँ त यसभन्दा अगाडि पनि समितिमा पटक पटक छलफल भएको छ, त्यसमा सम्बन्धित समिति पनि जानकार छ, मलाई लाग्छ त्यो फर्चुट हुँदै जान्छ। अर्को एउटा ठुलो बेरुजो चाहिँ जलविद्युत आयोजनाहरूको लागि जुन आयात गर्ने उपकरणहरूको विषय छ त्यो पेचिलो बन्दै गएको छ। हामीले नेपालमा जलविद्युत आयोजनालाई प्रवर्धन गर्नको लागि उनीहरूलाई सहुलियत दिनका लागि विभिन्न समयमा नीतिगत रूपमै आर्थिक ऐन मार्फत सुविधाहरू दिँदै आयौँ, उहाँहरूले त्यो लिँदै पनि आउनुभएको छ। तर त्यसमा कतिपय अवस्थामा चाहिँ दिन खोजे जस्तो पनि देखिने, कतै कतै नदिन खोजे जस्तो पनि देखिने, अलिकति अन्यलता भइदिने। अनि अब त्यो अलिकति नीतिगत रूपमा पनि केही अनक्लियर भएको छ। विगतमा कस्तो देखिएको छ भन्दा मान्यज्यू, सम्बन्धित आयोजनाले आयात गर्दा भनिने, तर आयोजनाले त अर्को थर्ड पार्टीलाई टेन्डरमा लगाएको हुन्छ। अब त्यो ठेक्का लिने व्यक्ति त आयोजना आफै त भएन। अब आयोजनाले इम्पोर्ट गरेको भए पो पाउँथ्यो त, आयोजनाको ठेकदारले त कहाँ पाउँछ भनेर उठेका बेरोजु पनि छन्। त्यस्ता विषयहरूलाई चाहिँ हामीले ऐनको मनसाय के थियो भनेर पनि हेर्नुपर्छ भन्ने लाग्छ मलाई। आयोजनाले दिएपछि आयोजना वा आफैले बनाउँछ या आयोजनाले थर्ड पार्टी मार्फत आउटसोर्सिङ गर्छ भने त्यसलाई पनि छुट सुविधा दिएर त्यसलाई भनौँ क्लियर गर्दै जानुपर्छ कि भन्ने लाग्छ। अब भन्सार विभागले जुन यो ठुलो एमाउन्ट करिब 20 अरब 35 करोडको बेरोजोलाई फर्चर गर्दै जानको लागि आन्तरिक रूपमा कार्ययोजना बनाएको छ। हामीले सबै कार्यालयहरूलाई त्यही किसिमले भनौँ एक किसिमले मोटिभेसन पनि गरेका छौँ, निर्देशन पनि दिएका छौँ। अपेक्षा छ आगामी दिनमा यसमा थप सुधार हुँदै बेरोजो फर्चरमा हामी अगाडि बढ्छौँ। हस्, धन्यवाद।